भन्ने मत पनि प्रबल छ। केही न केही कुरा समाजलाई निर्दिष्ट गर्ने कुरा, समाजमा भएका वैचारिक कुराहरूलाई प्रस्तुत गर्ने कुरा राजनीतिमा हुन्छ। नयाँ पुस्तामा विशेष गरेर यहाँ तीनजना मध्येको मैले नयाँ पुस्ता भनिरहेको छु। नयाँ पुस्तामा निकै राम्रा आख्यानहरू लेखिरहनु भएको छ, कथाहरू लेखिरहनु भएको छ। आन्विका गिरी, के भन्नुहुन्छ राजनीति र साहित्यको सम्बन्धका बारेमा?
धन्यवाद। यहाँ उपस्थित सबैलाई मेरो नमस्कार छ। राजनीति र साहित्यको विषयमा मेरो चाहिँ के प्रश्न धारणा छ भनेदेखि हरेक मान्छेहरूलाई राजनीतिले प्रभाव पार्छ भने हरेक मान्छेले आफआफ्नो क्षेत्रबाट राजनीति गर्छ, त्यो उसले कति स्वीकार्छ कति स्वीकार्दैन भन्ने कुरामा भर पर्छ। हरेक लेख्ने मान्छेहरूको एउटा पक्षधरता हुन्छ, कसका लागि लेख्दैछ र किन लेख्दैछ भन्ने कुरामा लेखकले बाहिर प्रष्ट रूपमा नभने पनि भित्र उसले प्रष्ट भएरै लेख्न थालेको हुन्छ। र म पनि त्यही प्रष्टताका साथ नै मेरो पनि एउटा पक्षधरता छ र म जुन पक्षधरताको बारेमा आफू स्पष्ट छु र म त्यो कुरालाई जहिले पनि स्पष्ट रूपमा नै राख्छु। त्यही भएर म आफ्नो लेखनबाट राजनीति गर्छु, त्यो कुरालाई म अस्वीकार गर्दिनँ र स्वीकार गर्छु। र सबैजना मान्छेहरूले, लेख्ने मान्छेहरूले कुनै पनि विषयमा असहमति कसरी जनाउने त? सत्ताको विरुद्धमा होस् वा गरिबको पक्षमा होस् या आफूलाई कुनै पनि चित्त नबुझिरहेका विषयमा आफ्नो विचार कसरी व्यक्त गर्छ त? लेखनबाटै होइन, त्यो नै राजनीति हो। र लेखक पनि यही समाजभित्रकै मान्छे भएको भएर लेखक र साहित्य र राजनीति वा समाजमा राजनीतिको प्रभाव वा साहित्यले समाजमा गर्ने राजनीति के छ भनेर हामीले गर्छ कि गर्दैन भन्ने प्रश्न मूल प्रश्न होइन, गर्छ नै, तर कस्तो खालको गरिरहेको छ, कुन दिशामा गइरहेको छ त, जति गर्नुपर्ने हो, जति सशक्त रूपमा हामीले चित्त नबुझिरहेका कुराहरू प्रष्ट रूपमा व्यक्त गर्नुपर्ने हो, त्यो गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने चाहिँ मूल प्रश्न हो जस्तो मलाई लाग्छ। लेखनसँग राजनीति आउँछ, स्वीकार्नु नस्वीकार्नु त्यो चाहिँ भर पर्ने कुरा हो।
मैले फेरि साहित्य र राजनीतिको बिचको सम्बन्ध के कस्तो हुन्छ भन्ने बारेमा तपाईँबाट जान्न चाहेँ।
मैले त्यो म लेखनमा भन्दैछु होइन, साहित्य र राजनीति भने राजनीति त एउटा साहित्य लेख्ने मान्छेहरूको लागि एउटा विषय हो र त्यो पनि एकदमै महत्त्वपूर्ण विषय हो, जसलाई चाहिँ लेख्ने मान्छेहरूले कहिले चाहिँ जानेर वा कहिले नजानेर त्यो लाइनबाट हिँडिरहेका हुन्छ, तर त्यसलाई स्वीकार्ने नस्वीकार्ने अर्को कुरा हो। र लेखनमा सबैजना मान्छेहरूको पक्षधरता जब आउँछ नि त्यो नै राजनीति हो क्या, चाहे त्यो यथास्थितिवादको पक्षधरता होस् चाहे त्यो प्रगतिशीलतावादीको पक्षधरता होस्।
धन्यवाद आन्विका गिरीलाई। अब यो खासमा मैले फेरि अघि पनि भनेको थिएँ, हामीसँग तिनैजना अहिले यहाँ हुनुभएका आख्यानकार हुनुहुन्छ, आख्यान विधामा निकै जिम्मेवारीपूर्वक कलम चलाइरहनु भएको छ। आन्विकाजीले भने जस्तै स्वाभाविक रूपमा साहित्यमा लेखकले केही न केही कुराको राजनीति गरिरहेकै हुन्छ, केही न केही उसले आफ्नो कुरा भनिरहेकै हुन्छ, पक्षधरता देखाइरहेकै हुन्छ। म नारायण ढकालबाट सुरुमा सोध्न चाहन्छु, उहाँ चाहिँ विशेष गरेर पार्टी राजनीतिबाट अलिकति बाहिर जस्तो जस्तो देखिनु भएको छ अहिले, र पनि फेरि त्यसमा लागिरहनु पनि भएको छ, राजनीति गरिरहनु पनि भएको छ आफ्ना आख्यानहरूमा। ढकाल दाई, यो नारायण दाई कसरी गर्नुहुन्छ आख्यानमा राजनीति?
जस्तो अघि पनि मैले के भने भन्दाखेरि यो एकदमै जटिल नै कुरा हो। जस्तो अब गोर्खीले एउटा कथा लेख्नुभयो चेलकास भन्ने, अब धेरै हामीले पढेका छौँ होला जस्तो लाग्छ मलाई। त्यो कथामा सामान्य कथा छ, त्यो एउटा चोर र किसानको बिचको एउटा सम्बन्धको कथा छ। अब त्यो कथा चाहिँ गाउँबाट एउटा चोर सहर आउँछ, त्यसलाई किन सहर आयो भने पैसा कमाउन भनेर त्यो आएको त्यो सहरमा। त्यो युवक छ अनि त्यसले चाहिँ एउटा जमिनदारकी छोरी मन पराएको छ। अनि जमिनदारसित त्यसले चाहिँ पैसा नभएको कारणले गर्दाखेरि जमिनदारकी छोरी उसले चाहिँ दिन नमानेको हुनाले पैसा कमाएर जमिनदारकी छोरी बिहा गर्ने भनेर सहरमा आएको एउटा पात्र छ चोर। अब त्यो चाहिँ के भने त्यहाँ अब त्यो चोर कसरी भयो भन्दाखेरि पहिले किसान थियो, अनि अर्को चाहिँ एउटा चोर भेट्छ त्यसले चाहिँ बन्दरगाहमा, त्यसपछि उसको दोस्ती हुन्छ अनि उसले आफ्नो कुराहरू भन्छ, ए ल एक रातमै धेरै धनी हुन सकिन्छ, त्यो त एकदम समस्याकै कुरो होइन, म त तिमीलाई यस्तो ठाउँमा लैजान्छु भन्छ उसलाई। अनि त्यो किसानलाई चाहिँ लोभ पराउँछ र उसले के चाहिँ त्यो उसित चोर्न जान्छ, धेरै धन सम्पत्ति उनीहरूले चोर्छन् र त्यसपछि फर्केर आएपछि रक्सी खाएर आनन्दसित बसिरहेको बेलामा उसको किसानको मनमा चाहिँ यो पैसा सबै अहिले हत्याएर गएँ भने मेरो चाहिँ जमिनदारकी छोरीसित बिहा हुन्छ भन्ने हिसाब किताब राखेर उसले एउटा ठुलो ढुङ्गोले त्यो आनन्द लिइरहेको चोरलाई चाहिँ टाउकोमा हिर्काएर मार्न खोज्छ। अब त्यो मर्ने गरी नै हिर्काउँछ, तर उसले मर्ने बेलामा के भन्छ चोरले भन्दाखेरि, तँ त धेरै एकदमै गए गुज्रेको रहेछस्, यो पैसा सबै मसित मागेको भए पनि मलाई नहिर्काइकन मागेको पनि म दिन्थेँ, यति पैसा त म दिनका दिन कति चोर्छु कति चोर्छु, भोलि पनि चोर्छु पर्सि पनि चोर्छु भनेर भन्नु। त्यो वास्तवमा राजनीतिक कथा भन्ने कुरा सामान्य हिसाब किताबले बुझिँदैन। तर रुसको चाहिँ खास गरी क्रान्तिको बेलामा जुन नरोदनिकहरूसित बोल्सेविकहरूको जुन विरोध, जुन द्वन्द्व थियो, त्यो द्वन्द्वलाई त्यसले चाहिँ एकदमै होइन, द्वन्द्वलाई चाहिँ उहाँले व्यक्त गर्नुभएको छ।
दाइ सकेसम्म नेपालतिरै जाउँ है दाइ,
किनभने नरोदनिकहरू चाहिँ वास्तवमा किसानहरूले नै नेतृत्वमा क्रान्ति हुन्छ भनेर भन्थे, तर त्यो वास्तवमा रुसी किसानको मानसिकता हेरेर त्यो चाहिँ त्यो सम्भव थिएन। तर चोरभन्दा पनि यदि चाहिँ एउटा यस्तो पात्र छ जो चाहिँ चोरभन्दा पनि गए गुज्रेको छ अनि त्यसले कसरी क्रान्तिको नेतृत्व गर्छ भनेर त्यो नरोदनिकहरूसित त्यो। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो साहित्यमा राजनीति लेख्ने कुरा र एकदम
छ्याङ्ग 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 कुरा गरौँ दाजु। प्रेतकल्पमा दुर्भिक्षमा दाइले गर्न खोजेको राजनीति कस्तो हो?
मेरो होइन, म त वास्तवमा लेख्न नजानेर त्यो धेरै राजनीति एकदम भन्न आएको हो होइन, लेख्न जानेको भए मेरो पनि गोरीको जस्तै हुन्थ्यो।
धन्यवाद, धन्यवाद दाइ। म यही कुरा अब निकै राम्रा राम्रा म आहुतिलाई देखिरहेको छु पछाडि आजका वक्ता हुनुहुन्छ, म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। मैले आसन ग्रहणमा एउटा गल्ती गरेँ जस्तो लाग्छ, किनभने मैले अफिसियल आसन ग्रहण गराउनुपर्छ भन्ने मानसिकतामा थिइनँ। हाम्रो प्रतिवेदक आजको प्रतिवेदन लेख्दै हुनुहुन्छ डाक्टर पुष्कर भट्ट, उहाँलाई पनि आसन ग्रहणका निम्ति म अनुरोध गर्छु। गङ्गा उप्रेती कुलपति आउनुभएको छ यहाँ, उहाँ आसन ग्रहण गरिरहनु भएकै छ, उहाँलाई फेरि मैले आहुति दाइ पछाडि आएको हुनाले हामी यो साहित्य र राजनीतिको विषयमा छलफल गर्दैछौँ, तपाईँमा पनि प्रश्न आइपुग्छ है। कृष्ण धरावासीलाई मैले भन्न खोजेको राम्रा राम्रा उपन्यास कुणाल, राधा जस्ता पछिल्लो चरणमा पनि अरू उपन्यास पनि आइरहेका छन्। के राजनीति गर्दै हुनुहुन्छ यो उपन्यासमा भनेको कस्तो विचारलाई, कस्तो पक्षधरतालाई तपाईँले देखाउन खोज्दै हुनुहुन्छ नेपाली समाजमा, आफ्नो बारेमा, विशेष गरेर बाहिरतिर पनि आफ्नो बारेमा यो छोटो प्रश्न मात्रै गरौँ।
आहुतिजीलाई नमस्कार। अब यो ब्यानरले मागेको राजनीति चाहिँ अलिक बेग्लै बुझेँ मैले। त्यो चाहिँ राज्य सत्ता सञ्चालन गर्न कुनै राजनीतिक पार्टी दललाई केन्द्रमा पुर्याउन लेखनबाट कसरी सहयोग गर्न सकिन्छ, कसरी गरी ल्याइएको छ भन्ने उत्तर खोजेको जस्तो लाग्छ यो ब्यानरले। अब त्यो उत्तरपट्टि जाँदाखेरि चाहिँ त्यस्तो खालको उत्तर चाहिँ मेरो साहित्यले दिन सक्दैन र म चाहिँ मेरो लेखनबाट मेरो बारेमा सोधेको हुनाले म चाहिँ मेरो लेखनबाट समाजका ती कुराहरूलाई उठाउन चाहन्छु जुन कुरा राजनैतिक दलहरूले पनि उठाएका हुँदैनन्। उदाहरणको लागि मेरो एकदमै कम पढिएको, धेरै पाठकलाई थाहै नभएको एउटा उपन्यास छ तपाईँ भन्ने। त्यसलाई चाहिँ म त्यो राधा किताबले थिचेको हुनाले त्यो धेरै कम पढिएको किताबमा पर्छ। त्यहाँ चाहिँ कस्ता छन् पात्र भन्दा सडक छाप बालकहरू, अर्ध पागलहरू, अनि बाटामा अर्ध पागल पागल महिलाहरू जो बाटैमा प्रेग्नेन्ट हुन्छन्, पेटीमै गर्भवती हुन्छन् र बच्चा जन्माउँछन्, अर्काले छादेको छातबाट मासुका टुक्रा टिपेर खान्छन्। ती पात्रहरू चाहिँ तपाईँ उपन्यासभित्र छन्। ती पात्रले अब राजनीतिक हामीले ब्यानरले मागेको उत्तर हो भने त्यो छातबाट मासुको टुक्रा टिपेर खाने पात्रले झन्डा लिएर त हिँड्दैन, जुलुसमा पनि जाँदैन, उसलाई जुलुसमा पनि त लगिँदैन नि। कुनै पनि राजनीतिक दलले, म यो पार्टी यो पार्टी भन्दिनँ, हाम्रा देशका कुनै पनि राजनीतिक दलले ऊ त्यो रत्नपाकमा चारैवटा हातखुट्टामा ओर लागेर औँला झरेको मान्छे बोरा उछाएर जो माग्न बसेको छ त्यसको उद्धार गर्न त कसैले पनि बजेटमा त ल्याए। यो देशमा बीपी कोइरालाको पार्टीले पनि बजेट बनायो, सीपी मैनालीहरूको पार्टीले पनि बजेट बनायो। सीपी मैनाली किन भनेको भने मालेको संस्थापक सचिव हुनुहुन्थ्यो अरे, महासचिव हुनुहुन्थ्यो अरे, उहाँको पार्टीहरूले पनि बनाएनन्। प्रचण्डको पार्टीले पनि त्यस्तो बजेट बनाएको देख्दिनँ म। कुनै छोरी मान्छे, हुर्किएकी छोरी मान्छे पागल भएर बजारमा सडकमा किन पुग्छ र त्यहाँ त्यो प्रेग्नेन्ट कसरी भयो? हाम्रा घरका छोरी प्रेग्नेन्ट भयो भने त सबैजना भेला भएर त्यसको केटो खोज्छौँ त। अनि त सडकमा प्रेग्नेन्ट भएकी बहिनीको चाहिँ हामीले केटो किन नखोजेको? त्यो त ठुली भएर पो सडकमा पुगी त। बिहे गरेर ज्वाइँको घरमा पठाएपछि ज्वाइँले राखेन, फर्केर जाँदा माइती नै थिएन, सडकमा आई सुतेकै ठाउँमा कसले रेप गरिदियो? खोइ त्यसको त रेप केसको मुद्दै भएन। एउटा पागल वा भिखारी कोही सडकमा मर्छ, त्यसको त पोस्टमार्टमै हुँदैन। एउटा बच्चो त्यही सडकमा त्यही पागल बहिनीले जन्माउँछिन्, त्यही जुठो खाएर हुर्किन्छ, त्यसले फटाइ गर्यो चोरो मान्छे मार्यो भने जेलमा हाल्छौँ। जसलाई राज्यले नागरिक स्वीकार गरेको छैन त्यसलाई दण्ड दिने अधिकार छ? छैन नि। हो, यी पात्रलाई चाहिँ कुन राजनीतिले सम्बोधन गर्छ?
यस्तै पात्रको राजनीति गरिरहनु भएको छ।
एकछिन मेरो अझै कुरा, कसले सम्बोधन गर्छ पहिला, होइन? यहाँ मार्क्सवादका कुरा, समाजवादका कुरा, के के वादका, अस्ति राजाका, पञ्चायतवादका, सब वादका कुराहरू आइयो। 36 सालदेखि म पनि हिँडेको 73-74 साल भयो, सबै हेरियो। हामीले लेखिरहेकामा नारा जुलुस लेख्छौँ, मजदुर किसान हलिया मुक्ति सब भन्छौँ, तर मैले भनेका पात्रहरू ती कुनै वर्गमा पनि पर्दैनन्, ती वर्गै छैन तिनीहरूको। त्यसो भएपछि किन छैन भने तिनले भोटै हाल्दैन, तिनको नागरिकता छैन, भोटर लिस्टमा नामै छैन। त भोट नहाल्नेहरूलाई त राज्यले त खोज्दो रहेनछ। त्यसो भए हामीले लेखिरहेको साहित्यमा हाम्रा पात्र को छन्? काठमाडौँमा घरदारको जागिर खाएर खान नपुगेको, बोर्डिङमा बच्चा पढाउन नसकेकाहरूको कथा हामी लेख्छौँ। हामीले कुन तहदेखि माथिको साहित्य लेख्दैछौँ? हामीले हाम्रो लेखाइमा हामीले राजनीति दलहरूका घोषणापत्रसँग गर्ने कि जनजीवनसँगको समस्यामा गर्ने? मेरो साहित्य चाहिँ यही हो। धन्यवाद।
धन्यवाद, धन्यवाद कृष्ण धरावासीज्यू। अब आहुति आउनु भएको छ, हामी यो साहित्य र राजनीतिको कस्तो सम्बन्ध हुन्छ र तपाईँले आफ्नो कृतिमा कस्तो राजनीति गरिरहनु भएको छ भन्ने विषयमा छलफल गर्दै थियौँ। विशेष गरेर आहुति पनि अब उपन्यासकारका रूपमा, कथाकारका रूपमा पनि परिचित हुनुहुन्छ, चलन टेलिसिरियलको लेखकका रूपमा पनि आख्यान काम गरिरहनु भएको छ। 59 होइन दाइ, स्खलन चाहिँ 60, त्यो 60 पछि खास उपन्यास उहाँको देखिएको छैन र पनि उपन्यासकारका रूपमा, विश्लेषकका रूपमा, सौन्दर्य शास्त्रीका रूपमा, संस्कृतिकर्मीका रूपमा काम गरिरहनु भएको छ। के छ यो साहित्य र राजनीतिका बीचको सम्बन्ध र तपाईँले गरेको उपन्यासमा गर्न खोजेको राजनीति कस्तो हो?
पहिलो कुरा, संसारमा साहित्यको बहसमा दुईटा कुरा सधैँ आउँछ। नेपालमा पनि एकजना महान नै भन्न मिल्ने स्तरका मान्छेले एउटा ठुलो झुट बोलेर जानुभएको छ, विश्वेश्वर प्रसाद कोइरालाले। उहाँले चाहिँ म साहित्यमा अर्कै हुँ, राजनीतिमा अर्कै हुँ भन्नुभएको छ। यो मैले पनि उहाँलाई एउटा आदर्श पात्रको रूपमा मान्छु, लोकतान्त्रिक आन्दोलनको। तर उहाँले बोलेको सबभन्दा ठुलो झुट त्यही हो। उहाँले साहित्यमा पनि आफ्नो राजनीति नै गर्नुभएको छ, यथार्थ चाहिँ त्यही हो। त्यस कारणले कसरी भन्ने भन्ने मात्रै हो, आख्यानमा होस् वा पद्यमा होस्, राजनीति गर्दिनँ भनेर गर्ने कि सिधै राजनीति पनि गर्छु भनेर गर्ने, सरल कुरा यही नै हो। अब ढाँट्न पाइन्छ भन्ने मान्छेहरू, सकिन्छ भन्ने मान्छेहरू अहिले पनि म लेखन मार्फत राजनीति गर्दिनँ भनिरहेको छन्। अब ढाँट्यो यसले भन्ने कुरा बुझ्नेले बुझिरहेको छ, होइन, त्यो अर्कै कुरा हो। अब कृष्ण धारावासीको कुरा त अर्कै हो फेरि, उहाँले भने त कलाको अन्तर्धारबाट आउनुपर्छ भन्ने कुरा उहाँको, त्यो अर्कै कुरा हो, त्यो सर्जकको धर्मभित्र पर्ने कुरा हो, त्यो अर्कै कुरा हो। त्यस कारणले राजनीति हुन्छ, गर्दिनँ भने पनि हुन्छ, गर्छु भने पनि हुन्छ। जनावरले पनि राजनीति मान्नै पर्छ, अहिले गर्नै पर्छ, किन उसले कुन घाँस खानुहुन्छ कुन घाँस खानुहुन्न भनेर कानुनमा लेखिसक्यो होइन। बाघ कहाँ मात्रै बस्न पाउने कहाँ बस्न नपाउने भनेर लेखिनै सक्यो। त्यस कारणले जनावर पनि साहित्य राजनीतिबाट अलग अब संसारमा हुन सक्दैन। हामी त पर्यावरणमा पुगिसक्यौँ अब होइन। कार्बन के गर्ने, अक्सिजन के गर्ने हुँदा हुँदा मङ्गल ग्रहमा को जानेसम्म यात्रा सुरु भइसक्यो। त्यस कारणले राजनीतिबाट नै आख्यान वा साहित्य अलग हुनुपर्छ र अलग हुन्छ भनेर कसैले भन्छ भने त अब त्यो चाहिँ अब धेरै पहिले पहिले गरिने कुरा हो। अहिले चाहिँ।